यहाँ सुन्नुहोस्, मेरो ध्यान ल्याएर सुन्नुहोस् है त। एउटा के छ हाम्रो त कार्बोनेसन। यो कार्बोनेसन भनेको के? कार्बोनेसन भनेको के भन्ने त यहाँ पहिला बुझ्नुपर्ने तपाईँहरूले के हो भन्दाखेरि सुगर मिलमा चिनी बन्दाखेरि ओरिजिनल स्टेट जुन तपाईँको चिनीको कस्तो हुन्छ भन्दाखेरि तपाईँको ब्ल्याक, पुरै तपाईँको के छ भन्दाखेरि त ब्ल्याक कलरको हुन्छ। अब त्यो ब्ल्याक कलर सुगरको क्रिस्टललाई लिक्विड कार्बन डाइअक्साइडसँग के गर्छ भन्दाखेरि त्यसलाई मिक्स गर्छ, वास गर्छ। वास गरेपछि त्यो black crystals of sugar change or turns into के भन्ने त व्हाइट क्रिस्टल। अनि बल्ल त्यो के हुन्छ कालो क्रिस्टल केमा हुन्छ चेन्ज तपाईँको व्हाइट क्रिस्टल। यो प्रोसेसलाई हामीले के भन्ने हो त कार्बोनेसन। के भन्ने त यो carbonation is the process of purification of black sugar with liquid CO2 अथवा washing of black sugar with liquid CO2। This turns the black crystal of sugar into what? White crystal, and this process is what? Carbonation. The second one is what? Dry ice. Second को के भयो तपाईको ड्राई आइस भयो। अब यो ड्राई आइस भनेको हेर्नुस् त, जब कार्बन डाइअक्साइड ग्यासलाई हामीले -78.5 डिग्री सेल्सियसमा हामीले कुल गर्यो भने, चिसो गर्यो भने यो तपाईको के हुन्छ त व्हाइट सोलिडमा के हुन्छ तपाईको चेन्ज हुन्छ, जसलाई हामी के भन्छौँ त ड्राई आइस। अब यो ड्राई आइसलाई तपाई हामीले पेपरमा राख्यो भने पनि त्यो पेपर के हुन्छ त भिज्दैन। नर्मल आइस हामीले पानीबाट बनेको आइस पेपरमा राख्यो भने पेपर भिज्छ, तर यो आइस भनेको तपाईँले पेपरमा राख्नु भए पनि यो पेपरलाई पनि यसले के हुन्छ त भिजाउँदैन। र अर्को यसलाई के को लागि प्रयोग गरिन्छ? It is use for preservatives of fish and meat. माछाहरू मासुहरूलाई के त लङ टाइम प्रिजर्भेसनको लागि पनि के हुन्छ ड्राई आइसलाई नै प्रयोग गरिन्छ। अर्को छ as a what fire extinguisher. तपाईँले विभिन्न ठाउँहरूमा हेर्नु पनि भयो होला, के अरे सार्वजनिक ठाउँहरूमा, बसहरूमा होइन, विभिन्न के छ त भन्दाखेरि त अब सेन्ट्रल मलहरूमा यो रातो सिलिन्डरमा एउटा के हुन्छ तपाईँको लेखिदिएको हुन्छ, रातो सिलिन्डर हुन्छ, नोजलहरू सबै हुन्छ, अनि डेन्जरको साइन राखिदिएको हुन्छ। त्यो भनेको के को सिलिन्डर हो भन्दाखेरि त फायर एक्सटिङ्ग्युजरको, आगो निभाउनको लागि पनि यसले हेल्प गर्छ। कसरी आगो निभाउनको लागि हेल्प गर्छ भन्दाखेरि कार्बन डाइअक्साइड ग्यास भनेको के हो त हेभियर ग्यास हो। र मानौ यहाँ तपाईँको फायर छ, मानौ यहाँ तपाईँको के छ भन्दाखेरि त यो अब आग लागि भएको छ। ल अब यो तपाईँले चारैतिर के हुन्छ त कार्बन डाइअक्साइड ग्यास स्प्रे गरिदिनु भयो भने यसले चारैतिरबाट यो फायरलाई के हुन्छ त कोभर गरिदिन्छ। अनि यो कोभर भएपछि के हुन्छ तपाईँको अब बाहिरबाट यो अक्सिजन के हुन्छ त यो जान पाउँदैन। अब अक्सिजन नगएपछि के हुन्छ तपाईँको अब अक्सिजन नगएपछि यो आगो के हुन्छ त एटोमेटिकली आफै निम्छ नेचुरली। किनभने हामीले सानै क्लासमा पढेको थियो अक्सिजन सपोर्ट्स के भन्ने त बर्निङ। यदि अक्सिजन छैन भने कुनै पनि कुरा के हुन्छ त बल्दै बल्दैन, त्यो कुरा छ। र यसको रूपमा पनि हामी यसलाई प्रयोग गर्छौँ। अर्को भनेको तपाईँको के भयो त कार्बोजिन। कार्बोजिन भनेको के को मिक्सचर भयो? 95% CO2, 95% CO2 र 5% के भयो तपाईँको अक्सिजन। यही दुइटाको मिक्सचरलाई के भन्छ हामी त कार्बोजिन। यो कार्बोजिन के को लागि प्रयोग गरिन्छ भन्दाखेरि जब तपाईँ हाम्रो रेस्पिरेटरी प्यासेजहरू के भयो त ब्लकेज भयो भने त्यो अवस्थामा त्यो ब्लकेजलाई क्लियर गर्नको लागि यसलाई हामी इनहेलरको रूपमा प्रयोग गर्छौँ। यो भनेको प्रायः जसो निमोनिया लागेको पेसेन्टमा अथवा आस्थमा भएको पेसेन्ट्सहरूमा यस्तो ब्लकेजहरू कमन हुन्छ। यो ब्लकेजहरूलाई क्लियर गर्नको लागि चाहिँ कार्बोजिनलाई प्रयोग गरिन्छ। अब अर्को भनेको के छ युज भन्दाखेरि कार्बन डाइअक्साइड ग्यास के को लागि प्रयोग गरिन्छ? कोल्ड ड्रिङ्क्स बोतल्सहरूमा, अल्कोहोलिक बेभरेजहरूमा कार्बन डाइअक्साइड ग्यासलाई तपाईँको हाई प्रेसर दिएर जबरजस्ती त्यो कार्बन डाइअक्साइड ग्यासलाई के हुन्छ त बोतल्समा पानीमा डिजल्भ गराउँछ भेरी हाई प्रेसरमा। अनि कार्बन डाइअक्साइड ग्यास र पानीसँग रियाक्सन भएपछि कुन एसिड बनाउँछ? Carbonic acid. त्यो कार्बोनिक एसिड बनेको हुनाले त्यो होल तपाईँको कोल्ड ड्रिङ्क्स बोतल नै अथवा अल्कोहल बेभरेज नै अलिकता के हुन्छ तपाईँको अमिलोपनको स्वादमा आउँछ। अर्को छ कार्बन डाइअक्साइड ग्यासलाई हामीले के को लागि प्रयोग गर्छौँ भन्दाखेरि त के त केमिकल फर्टिलाइजर बनाउनको लागि हामीले प्रयोग गर्ने हो।
त्यो केमिकल फर्टिलाइजर्स जस्तै युरिया भयो, यस्तो बनाउनको लागि हामीले यसलाई नै के हुन्छ त प्रयोग गर्छौँ। यो भयो केही युजहरू, कार्बन डाइअक्साइडको केही युजहरू चाहिँ हामीले यति लेख्न सक्यौँ। अब अर्को भनेको एउटा कार्बन डाइअक्साइड ग्यासलाई ग्रिन प्लान्टले के गर्छ, एउटा र मेटेरियलको रूपमा पनि प्रयोग गर्छ फोटोसिन्थेसिस क्यारी आउट गर्नको लागि। सबै ग्रिन प्लान्टलाई एउटा कार्बन डाइअक्साइड ग्यासलाई उसले एउटा र मेटेरियलको रूपमा प्रयोग गर्छ अनि बल्ल फोटोसिन्थेसिस प्रोसेसबाट उसले आफ्नो खाना बनाउने हो। त त्यसको लागि पनि हामी के गर्छौँ त, carbon dioxide is very important gas for our nature as it is used by the what green plant to prepare their what food by the process of what photosynthesis, and the prepared food is passed to the what rest of the consumers by the series of के भन्ने त फुड चेन। त्यो फुड चेनबाट विभिन्न कन्ज्युमरमा जान्छ। र कार्बन डाइअक्साइड ग्यास भनेको एउटा इकोलोजिकल पोइन्टबाट पनि एकदमै इम्पोर्टेन्ट भयो। ग्रिन प्लान्टले पनि के गर्छ भन्दाखेरि त कार्बन डाइअक्साइड ग्यासलाई र मेटेरियलको रूपमा प्रयोग गरेर यसले खाना बनाउने काम पनि गर्छ। So these are the what some use of के भन्ने त CO2। ल योमा केही कसैलाई कन्फ्युजन छ भने भन्नुहोस् त्यो छिटो। योमा केही छ नबुझेको भने सोध्नुहोस्, होइन भने लेख्दै गर्नुहोस् छिटो। लेखिसक्नु भयो?
छैन सर, एकैछिन।
ल बिएमबिएसमा कस्तो साइन्स क्वेसनहरू आएको थियो यसपालि? ठिकै ठिकै थियो कि अलिक गाह्रो गाह्रो थियो?
सजिलो थियो सर।
एकदम सजिलो थियो?
Yes sir.
ल ल ठिक छ। ल ल यो लेख्दै गर्नुहोस्, लेखे सकिसकेपछि मलाई भन्नु होला।
भइसक्यो? ए, लेखिसक्नु Madam?
Yes, sir. Yes, sir.
ल, अर्को युज के रहेछ त? Carbon dioxide gas is used as के त raw material by green plant to carry out photosynthesis process. यो फोटोसिन्थेसिस प्रोसेसको लागि र मेटेरियलको रूपमा ग्रिन प्लान्टले कार्बन डाइअक्साइडलाई के हुन्छ त प्रयोग गर्छ। के बनाउनको लागि भन्दाखेरि ग्लुकोज बनाउनको लागि। यही ग्लुकोज भनेको तपाईँको प्लान्टमा स्टोर रहन्छ र त्यही स्टोर फुडहरू के हुन्छ तपाईँको विभिन्न कन्ज्युमरहरूमा फुड चेनको माध्यमबाट के हुन्छ त ट्रान्सफर हुन्छ। यो पनि एउटा के भयो त इम्पोर्टेन्ट युज अफ के भन्ने त कार्बन डाइअक्साइड ग्यास। ल, युज पनि सकिसक्यो। अब यो च्याप्टर पनि के भयो भन्दाखेरि हाम्रो यो इन्ड भयो है त। यानि कि सम ग्यासेस च्याप्टर के भयो त यो इन्ड सकियो। सम ग्यासेस च्याप्टर पनि सकियो, जुन हामीले एमोनिया र के भनेको थियो त हामीले एमोनिया ग्यास पढ्यो कि पढेन?
होइन सर, कार्बन डाइअक्साइड मात्र गर्नु भएको छ हजुरले।
के अरे, के अरे?
कार्बन डाइअक्साइड मात्र लेखाउनु भएको छ त।
ए ल ठिक छ। त्यसो भए कार्बन डाइअक्साइड ग्यास सकियो, अब के बाँकी छ हाम्रो त?
अमोनिया।
एमोनिया। ल तपाईँहरूसँग त्यहाँ किताब छ भने एकचोटि पल्टाउनुहोस् त। किताब छ कि छैन?
छ सर।
ल छ भने यो सम ग्यासेसबाट, यो कार्बन डाइअक्साइडबाट के के समस्या, के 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 क्वेसन्सहरू सोधिरहेको थियो हेर्नुहोस् त, अथवा नआएको छ भने सोध्नुहोस्। सबैजनालाई मैले भने है। आदित्य, यो केटा जोइन गर्छ, क्लासमा हुँदैन। अरू छ केही कन्फ्युजनहरू भन्नुहोस् छ भने। सबैलाई केही कन्फ्युजन छ योमा? सम ग्यासेस कार्बन डाइअक्साइडमा क्वेसन हेर्नु पछाडिको कुनै त्यस्तो नबुझेको छ भने सोध्नुहोस्। ल छैन भने यहाँ यो लेख्नुहोस् पहिला, त्यसपछि होमवर्क पनि लेख्नुहोस्। म आज केही क्वेसन्सहरू राख्छु, त्यो भोलि सबै गरेर आउनु होला, पठाउनु होला त्यहाँ। यो मेटाउँ? यो मेटाउँदा हुन्छ जी नम्बरको टेस्ट?
हुन्छ सर।
ल, यहाँबाट मैले पाँचवटा क्वेसन दिएँ, हेर्नुहोस् त। What happens when dilute H2SO4 is used instead of dilute HCl during laboratory preparation of carbon dioxide gas? Carbon dioxide gas preparation गर्ने बेलामा डाइल्युट HCl को सट्टा हामीले डाइल्युट H2SO4 प्रयोग गर्यो भने के हुन्छ? दोस्रोमा छ, why lime water turns into milky white when carbon dioxide gas is passed into it for short time? छोटो समयको लागि हामीले कार्बन डाइअक्साइड ग्यासलाई लाइम वाटरमा पास गर्यो भने मिल्की व्हाइटमा चेन्ज हुन्छ, किन? What is the reason behind it? What happens when burning magnesium ribbon is inserted into jar containing CO2 gas? बालेर रिबन, बालेको रिबनलाई हामीले ग्यास जारमा राख्यो जसमा CO2 छ भने के हुन्छ? एन्सर के हुन्छ? म्याग्नेजियम रिबन निभिन्छ, दुईटा स्पोट दिन्छ, एउटा सेतो र के भन्ने त कालो। What is dry ice? भर्खरै हामीले पढेको छ, जब कार्बन डाइअक्साइड ग्यासलाई -78.5 डिग्री सेल्सियसमा कुल्ड गर्यो भने व्हाइट सोलिड मासमा चेन्ज हुन्छ, त्यसलाई नै भन्छ dry ice. How it is prepared आइसक्यो। Write difference between dry ice and normal ice. Dry ice भनेको CO2 -78.5 degree सेल्सियसमा बनाएको हुन्छ। नर्मल आइस भनेको के भन्ने पानीबाट बनाएको हुन्छ 0 डिग्री सेल्सियसमा। यो ड्राई आइसले के हुन्छ, पेपरमा राख्दा पनि पेपरलाई भिजाउँदैन, यसले के हुन्छ तपाईँको भिजाउँछ। यो कुरा तपाईँले हामीले के त बुझ्नु पर्यो। यो पाँचवटा क्वेसन्सहरू छ, यो एसाइनमेन्ट छ, यो सबै एकचोटि सरल गरेर आउनु होला। बुझ्नुभयो? क्लियर छ कि छैन? यो सबै के गर्नु होला भन्दाखेरि बनाएर आउने, ग्रुपमा राखिदिनु होला। क्लास जोइन हुनुभन्दा अगाडि नै यो पाँचवटा क्वेसन्सको एकदमै फेयरली राम्रोसँग एन्सर लेखेर, जति पनि मैले यो क्वेसन्स लेखेँ सबै क्वेसन्सहरू एसईमा सोधिसकेको क्वेसन्सहरू हो। यो च्याप्टरबाट यो क्वेसन्सहरू नछुटाइकन पढ्नु होला, लेख्नु होला, बनाएर पठाउनु होला। ल, आजको लागि मैले यति मात्रै गरेँ। स्क्रिनसट गर्नुहोस्, होमवर्क बनाएर भोलि आउनु होला।